बर्थडे बोय आएन के माकुरी, केक पग्लेर यस्तो भइसक्यो।
केक पग्लेर यहाँ बिचोक भयो, यहाँ
आफैले चाटु जस्तो भइसक्यो।
हेलो, के अरे तिम्रो नामै बिर्सेँ मैले।
नमस्ते।
नमस्ते। जापान कस्तो लागिरह?
ठिकै लागिरहेको छ।
ठिकै लागिरह।
आज पाइँदैन, जे भने नि आज त पाइँदैन। आज त पाइँदैन।
अब यहाँ हेर्नु पसिना। अनुहार डढ्छ भनेर क्याप लाग्यो, झन् डर लाग्छ जम्मा। हाम्रो बर्थडे बोय आयो, ह्याप्पी बर्थडे टु you. होइन, यस्तो फटा त नहो न केटा यार। आमा जन्तीको जाँदा हुन्छ नि त्यस्तै भाइब छ यार, कसम मम्मी। हेलो फ्यामिली, के छ? यो सबैजना सन्चै हुनुहुन्छ होला। र सो धेरै दिन भयो चाहिँ भ्लगहरू नबनाएको है, र आज चाहिँ यसो बनाइदिनु पर्यो भनेर। आजभोलि चाहिँ किन भन्दाखेरि अलिकति इक्जामहरू छ, सो बिजी पनि भएको कारणले गर्दाखेरि। अनि अर्को नेक्स्ट केही मैले नयाँ कुराहरू पनि सोचिरहेको छु कि युट्युबको लागि चाहिँ। हप्तामा एकचोटि एउटा भाग आउँछ होइन, टक्क भएर आउँछ हजुरहरूलाई मनोरञ्जन दिने टाइपको। र सो त्यही हो, यस्तै छ होइन। अब अहिलेको मौसम चाहिँ जापानतिर एकदमै गर्मी छ, हजुरहरूकोतिर पनि सायद यस्तै होला होइन। अब सिजनै गर्मीको हो है। अनि आज चाहिँ म काममा जान लागिरहेको छु र आज चाहिँ हाम्रो साथीको बर्थडे छ कि, त्यो भएको कारणले गर्दा चाहिँ म अलिकति छिटो निस्किरहेको छु। किन भन्नुहुन्छ भने अनि अब यहाँबाट म काममा जाने चाहिँ एउटा बाटो छ होइन, नजिकबाट ट्रेन भेटिन्छ र साथीको रुमबाट जाँदा चाहिँ अलिक टाढो पर्छ, त्यहीँबाट गयो भने चाहिँ मलाई भरे आउन सजिलो हुन्छ कि। अब अहिले काम छ, भरे 12-1 बजे आइन्छ होला, त्यति बेलै हो केक सेक काट्ने पनि होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ म त्यता जान लागेको छु, साइकलमा जानुपर्ने थियो। एकदमै घाम छ, एकदमै घाम छ। तपाईँहरूको के कस्तो छ सो कमेन्ट पनि गर्दै गर्नु होला। चाहिँ एकै आइपुगेँ है। आमामामामामामामा, घाम पनि यस्तो छ यहाँ, साइकलहरू नि फेरि राख्ने ठाउँ त्यस्तै छ। आमामा, कहाँनिर राख्ने होला यार। म चाहिँ यो बाटो आउँदैन कि कहिले पनि। एउटा ट्रेन गयो यार, अब कहिलेको आउँछ? ट्रेन गयो। साइकललाई कहाँ घुसाउने यार, यस्तो गर्मी छ, अझै नासु आउने बाँकी छ है। अनि हामी चाहिँ जहाँ जाँदा पनि साइकलै चढ्नुपर्ने हुन्छ कि, यो गर्मीमा त यस्तो झ्याउ लाउँछ नि। अब यहाँनिर कहाँ राख्ने होला हेर्नु त, यहाँनिर कहाँ छिराउने होला यहाँनिर साइकल। अब थत्तेरी लिएर जाऊँ है, कहाँनिर छ। अफ, यो त ट्रायल दिए जत्तिकै छ साइकल। ल, मैले चाहिँ साइकल पनि पार्किङ गरेँ है, यस्तो छ साइकलै साइकल। आम्मामा, यहाँ हेर्नु पसिना। अफ, अनुहार डढ्छ भनेर क्याप लाग्यो, झन् डर लाग्छ जम्मा। अब यहाँ चाहिँ अब गर्मी छ मा, मुख सुक्यो चापचापी भएर एउटा जुस किन्नु पऱ्यो, तर कता भेन्डिङ मेसिन थाहा छैन यार यहाँनिर। फेरि यहाँबाट टक्क टिकट काट्ने हो है, म चाहिँ काट्नु पर्दैन किनकि मसँग आइसी कार्ड छ। यसरी छिर्ने हो क्या यहाँबाट चाहिँ, धेरैलाई थाहा त हुन्छ है, यो त अतारीमाई कुरा हो। आज चाहिँ मैले नयाँ जाइरो कार्ड पनि पाएको छु। यहाँ टक्क ताचु गर्ने, 6000 पैसा रहेछ आइसी कार्डमा है। र अब चाहिँ म जानुपर्ने हुन्छ यहाँबाट ट्रेन चढेर काममा। ल, म चाहिँ ट्रेनबाट पनि झरिसकेँ है, पानी पनि पाइयो बाटोमा चाहिँ ट्रेन चेन्ज गर्दाखेरि। पहिला पनि भेटिसकेँ, ए ल छैन नि। कपाल सपाल काटेर चिटिक्क भएर होइन। अब दाइ त नेपाल जाने हो नि दाइ, त्यही भएर हो कि हाम्रो दाइ चाहिँ नेपाल जानु हुँदैछ है।
ओन्ली 2 विक्स।
कसैलाई जापानबाट केही ल्याइदिनु परेको छ, केही पठाउनु परेको छ भने चाहिँ हाम्रो दाइलाई भन्दै गर्नु होला। नम्बर भन्नु त।
9867557817।
ल हो, त्यो नम्बरमा फोन गरेर तपाईँले पठाउन सक्नुहुन्छ है। हाम्रो दाइ चाहिँ छिटै जानुहुँदैछ यहाँ। छिर्ने हो र केही?
के खानु पर्छ यार?
भोक मलाई पनि लागिरहेको यार। ल, हामी चाहिँ कुनमिनतिर छिर्छौँ। मामा भेटेको थियो, मामाले केही भन्दैन। ए, यहाँ चाहिँ के खाने हो अब है? के खाने दाइ? ऐनगिरी त खाने होला, म त्यही खाइदिन्छु अहिले, मायोनेजवाला। यो मलाई लास्ट मनपर्छ कि जापान आइकन यार, पहिला पहिला चाहिँ मन पर्दैन थियो। ल, हामी चाहिँ काम गर्ने ठाउँमा आइसक्यौँ है। अब 5 घन्टा काम छ यहाँ चाहिँ, एक खाजा साजा खाएर होइन। लगभग 5 घन्टै हो त यार त, 4.5 घन्टा, 5.5 घन्टा, 5.5 घन्टा हो। ल, 5 घन्टाको काम सकिएर सो हामी चाहिँ निस्किसक्यौँ है। यता केटाहरू छन्। अब यहाँ चाहिँ ट्रेन पर्खेर जानुपर्ने हुन्छ।
ट्रेन कति बजेको छ? 11 बजिसक्यो, 11:04 रहेछ है। अनि यहाँ हाम्रो एउटा दोस्त आउँदैछ। कस्तो ह्यान्डसम देखेको, आइफोनै हो जस्तो लाग्यो अहिले चाहिँ मेरो मोबाइल।
होइन होला।
यता यहाँ
हामी कसले मुत्दै जानु क्या?
सोधौँ के कुरा हो, सुनौँ
त्यो त कस्तो मुत्नै गरेन कि हामी।
के भन्छ नि दाइले फेरि यहाँ।
नगर न भाइ भिडियो यार,
यो त सुरुमै हाल्ने हो त, अब
यस्तो यामै गरे हामी त्यो सुन्थेन।
मेन कन्टेन्टै बन्यो त अब होइन। के भन्नु न, चुचुको गर्नु न।
त्यो तिमीको तानिन्छ नि, त्यसको क्लासमा मुत्न गएन क्या हामी।
ए त्यस्तो हो, त्यसैले हेर्छु भिडियो, अब त्यसलाई कन्भर्ट गरेर देखाउनु।
त्यो पसिना आयो भएकै भए म क्यामेरा पातलो ऊ शक्तिलाई म खतरा बोल्दैछ।
ल ल हेलो यसो भन्नु, केही राय सुझाव सल्लाह होइन?
हेलो भन्नु न सबैजनाले, लाइक सब्सक्राइब।
जापान नआउनु होला, त्यो जापान नआउनु होला, अरू सब ठिक छ।
त्यस्तो चाहिँदैन खासै टाइपको। जापान नआउनलाई किन
घोडा जस्तै
घोडा जस्तै पोलिने?
अहिले यहाँ कस्तो भएर हालत हेर न,
कस्तो भएको र यहाँ पैसा कमाएछु बसेछु होइन?
पैसा मात्र कमाएको
होइन भण्डारी, के छ जापान कस्तो छ, कस्तो लागिरह?
होइन।
के अरे शक्ति, जापान कस्तो छ, खुसी छैन?
खुसी छैन।
तिमी त त्यस्तो नभन यार, मिल्दैन नि। यता इचिनेन्सीहरूलाई सोधौँ।
के छ
हेलो, के अरे तिम्रो नामै बिर्सेँ मैले।
हजुर, नमस्ते।
नमस्ते, जापान कस्तो लागिरह?
ठिकै लागिरहेको छ।
ठिकै लागिरह। कति भयो तिमी अहिले, कति आएको भयो?
हजुर,
एक महिना?
म आएको 3 महिना भयो।
एक महिना हो, 3-4 महिना भयो।
3 महिना भयो।
राम्रो लागिरह?
हजुर, राम्रो।
ल यता यता अर्को बुनु यहाँ लुकिरह।
लुकिरहेको।
होइन होला यस्तो साह्रो लजाउने त। र सो हामी चाहिँ कामसाम गरेर निस्क्यौँ होइन, अब ट्रेन आउँछ, जानुपर्ने हुन्छ कि होइन दाइ? बर्थडे बोयको रुम चाहिँ यहाँनिर छ, हामी आइसक्यौँ है। अँध्यारो छ, हेरौँ। यहाँ हल्ला चाहिँ गर्नुहुन्न, थाहा हुन्छ नि त। मैले त झन् आउँदिनँ भनेको थिएँ। रामै
होइन कि उसो कि सुत्नु चटपट बनाउने, अरू केटाहरू आउँछन्, भोटेर काममा गर्छ अरे, 12 बजीसम्म काम हुँदैन। तिनीहरू आयो भने आयो, नत्र सुरु।
कति बजी काटिदिने त?
पहिला चाहिँ चटपट बनाउने सुरुमा।
ए कति बजी काटिदिने?
12 बजी।
ए म त अनि भोलि त लाग्यो त अर्को दिन लाग्छ त नि।
खाना
हो किन म कुदाएको त नि यत्रो।
भोलि सफा
यहाँ सुतेछ अरे, थाहा छैन उसलाई चाहिँ। म चाहिँ रुममा आइसकेँ केटाहरूको। को नुहाइरहेको छ यहाँ? हो ल हेरौँ है यहाँ कस्तो छ। ए बर्थडे बोय यहाँ सुतेछ। हाम्रो बर्थडे बोय आयो, ह्याप्पी बर्थडे टु you. होइन यस्तो फटा त नहौ न केटा हो यार, फेरि ओ एउटा मैले फेरि जापान आएर पोलाएर के गर्नु? कसैले कसैले राँची थाहा ल गएर लिएर जाउँ न यसो।
अल्छी गरेर लिएर आयो।
अरे सप्रा होइन, औषधि खाएन होला क्या मुलाले टाइममा।
अब चाहिँ कुकुरलाई मुस्किँदा
ए हो त्यो आउँदा कि औषधि अलिक टाइममा खाऊ न राम्रो यार, तिमी लास्ट यामै गर्छ कि।
गर्मी भयो, गर्मी गर्मी गर्मी।
मेन क्यामेरा आइसक्यो, मेरो पनि फोटो टिलिक्क आउला जस्तो छ है आज चाहिँ। म लाइट निभाउनु, लाइट निभाउनु, एकछिन निभाइदेऊ न। बर्थडे बोयलाई चाहिँ हामीले बाहिर पठाएको छौँ है। यहाँनिर छ है चिजबिजहरू चाहिँ थाहा छ क्या यो पनि। कता लिएर गएँ
भित्र लगाउनु, यहाँ भित्र ल्याउनु हुँदैन। लाइट
कोन मिनी होइन, त्यति पठाएको बाहिरसम्म लगेर लिएर आइज न।
होइन, उही पठाएको कि ल्याउनै पठाएको, न त जानै मान्नु पऱ्यो नि त।
बर्थडे बोय आएन के माकुरी, केक पग्लेर यस्तो भइसक्यो,
यहाँ केक पग्लेर यहाँ बिजोग भयो, यहाँ मान्छे पनि
आफैले चाटु जस्तो भइसक्यो। आफैले यहाँ चाट्ने भइसक्यो।
हामीले यहाँ केक सेकाउँदै चिसो कुलरमा राख्दैछौँ हामी।
खै यार आउँदैन। ओइ नम्बर छैन है भण्डारीको। साँच्चै यार केक यस्तो भइसक्यो पग्लेर हेर। ए नि लै लै।
लाइट बाल न अब मलाई।
पाँच
22, 23, 24, 25 वर्षको बुढो भइसक्यो हाम्रो बाजे। 23 वर्षको बुढो भइसक्यो।
ओ, ल, ल, ताली है, ताली।
तिमी स्पेसल नि। यो पनि यो पनि
कस्तो हो
छेउमा राख्ने हो पनि। छेउमा राख्ने।
ल, यता क्यामेराम्यानले टक्क क्यामेराले दिइरहेको छ है।
माइक पनि माइक पनि माइक।
ए, आ, आ, ओए, मेरो पनि बवाल आएको छ यार। बसी बसी भन न एकचोटि।
ल ल, ह्याप्पी बर्थडे।
ल।
ओए, मुखले हो। हातले।
ल, दाइ, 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 दाइ त होला नि अब जेठो भाइ तपाईँ नि।
ए, मारा
ए, छिटिन्छ है। ओए,
ल छिटो।
ल दाइ, ल जानु, यसो टिका सिका लगाइदिनु होइन, अब त्यही त हो नि। ल, यसो आशीर्वाद दिनु त अब भाइलाई के जान्नु।
जान्नु भयो दाइ, भयो, एकैचोटि।
होइन होला।
धन्यवाद दाइ, अरिगातो।
ल ल ल ल दाइ, दाइ, केक पक्रिसक्यो यार, छिटो जानु न। शुभ साइडमा के को हतार हो?
छिटो त तपाईँले भने जस्तो फ्याट्टै लाग्छ नि।
ल, हाम्रो चाहिँ केक खुवाउने कार्यक्रम धमाधम भइरहेको छ है। एकजनाको सक्यो, सो मेरो पालो अब आउँछ हेर्नु।
तपाईँले भन्नु लागोस्,
स्पेसल म के भनौँ अब आशीर्वाद दिनेछु।
फेरि पार्टी।
ओइ होइन ल, होइन होला, ओए। पैसा।
नेपाल नेपाल छोड्दै गिफ्ट गिफ्ट चिनो हो।
ए, हुन्छ हुन्छ, चिनो भन चिनो।
भिडियोमा देख्ला मेरो इन्जिनियरले 500 नेपाली पैसा हो, नेपाली 100 रुपियाँ।
छोड्दैन छोड्दैन।
देखायो नि राम्रो त्यो।
कलर ग्रेडिङ गर्दैन। ल,
छिटो।
जन्मदिनको धेरै धेरै शुभकामना है। अरू त के भन्नु छ र?
I love you.
होइन, त्यस्तो नभन यार।
अर्को हप्ता दुईजना भएर।
होइन, त्यस्तो नभन यार। खोइ ल।
सबसे छाडा भन्ने किरण हो।
अलिकति मात्र खाऊ ल, यस्तो भन्नु मिल्दैन। ल, ह्याप्पी बर्थडे टु you है। जन्मदिनको धेरै धेरै शुभकामना।
टिका लगाइदैन गालाभरि।
टिका त अब यतै गर्दा त्यही हो। पाइँदैन आज त, आज पाइँदैन। जे भने नि आज त पाइँदैन, आज त पाइँदैन है, आज पाइँदैन। ल, म के खुवाउन, भोक लागिसक्यो यार।
बाजु खुवाइदिउँ क्या?
होइन, अलि बाजु नखाऊ, म खाँदिनँ, पचाउन सक्दिनँ।
कति मेहनतले लिएको त बाटो।
ल मेरो साथी, धन्यवाद।
अहिले भाइ चाहिँ उहाँ के अरे त्यो दिवालीमा बोका काटेर हुन्छ नि, त्यस्तै भएको है। चटपटे सटपटे ल यहाँ पाइसक्यो यिनीहरू। सो अब चाहिँ हामी चटपटे खाएर के गर्छौँ थाहा छैन, के गर्छौँ। यहाँ हेर्नु त, यो अचार देख्दा चाहिँ मलाई ठ्याक्कै त्यो बिहामा जन्ती जाँदा हुन्छ नि त्यस्तै भाइब छ यार। कसम मम्मी कसम क्या, हेर्नु न काँक्राको क्या बवाल बनाएको यार। बनाउने चाहिँ ऊ अरे है, बर्थडे बोय। बवाल बनाएको छ यार, बवाल अचार चाहिँ क्या मा, हेर्नु त। ओहो मा, अब यो चाहिँ हामी खाने हो चट्ट बनाएर है। चटपटे चाहिँ भ्याइसक्यो। अब यता मासु सासु के के छ यताउता, ल यता पनि छ। ओए 84 व्यञ्जन छ, 84 व्यञ्जन। लास्ट गर्मी छ क्या, त्यही भएर मैले चाहिँ भेस्ट सब खोजेको थिएँ हेर्न। सो हामीले चाहिँ यो खानुपर्ने हुन्छ अब है।